हामी अब दोहोऱ्याएर होइन, एक ताली होइन सात तालीसम्म गर्छौँ अब के भन्नु।
सात चुरीसम्म गर्न सक्नुहुन्छ।
हजुर, म तिमीलाई धेरै माया गर्छु।
अब तपाईँको अलिकति घरको
अब त्यो भन्दाखेरि है पहिल्यैदेखि अब त्यो भन्ने छुट्छन् भनौँ, तर साँच्ची नै म तिमीलाई माया गर्छु, मलाई जिन्दगीभर साथ दिने कि नदिने।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज विशेष संवाद गर्नको लागि यता भाइ हुनुहुन्छ, यता बहिनी पनि हुनुहुन्छ। केही समय अगाडि टिकटकमा हेरि नै राख्नु भएको होला उहाँहरूलाई। उहाँहरूको नाम यद्यपि अहिलेसम्म मलाई अलिकति थाहा छैन, म एकछिनपछि उहाँहरूलाई नै सोध्नेछु। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्ते।
नमस्ते।
धन्यवाद, नमस्ते।
भाइको नाम चाहिँ के पो भयो?
मेरो मधुकर ढुङ्गाना।
यता अस्मित ढुङ्गाना।
अस्मी ढुङ्गाना।
ओहो, ढुङ्गानाको यतिखेर चर्चा छ नि, चर्चा परिचर्चा बजारमा होइन। ढुङ्गानाजीको चाहिँ घर कहाँ पऱ्यो खास?
मेरो चाहिँ हजुर, मेरो घर चाहिँ यता पहिला धादिङ थियो, अहिले चाहिँ बसाइ सराई भएर अहिले चाहिँ चितवनमा छ।
चितवनमा।
चितवन।
तपाईँहरूको विवाहको भिडियो कसरी भाइरल भयो त? तपाईँहरूले राख्नु भएको थियो त्यो खास के थियो त्यो?
हामी चाहिँ अब यस्तो बिहे पहिले गरिसकेको थियौँ एक वर्ष अगाडि नै, पछि घर परिवार सबलाई बोलाएर गर्न चाहिँ बाँकी थियो। अनि त्यही भएर यो 8 गते गएको 8 गते हामीले त्यहाँबाट बिहे गऱ्यौँ। त्यो चाहिँ अब हामीले कस्तो भने पछिको लागि सम्झनाको लागि भिडियो खिचेको थियौँ, अनि प्लस टिकटकमा अपलोड गरिदियौँ। अब भाइरल भएछौँ त्यो थाहा भएन हामीलाई, हुन्छ भनेर हालेको नि होइन। अब त्यही हजुरहरूको यही दर्शकहरूको भनौँ न उहाँहरूले बढाइदिनु भयो, यसमा हाम्रो केही हात छैन, हाम्रो हात भनेको अब हालिदिए, हामीले भिडियो अपलोड गरिदियौँ, त्यही नै हाम्रो उयो हो। अब भाइरल हुन्छ भन्ने थाहा छैन, भाइरल भएछ। अब त्यो म त्यसमा अब धेरै खुसी छु, अरू केही भन्न चाहन्न, त्यही हो।
जनताले धेरै माया गर्नुभएको रहेछ नि तपाईँलाई। तपाईँलाई कतिपयले भन्नुभएको रहेछ कस्तो सुकिनास लागेको भाइ हुनुहुँदो रहेछ भन्ने कमेन्टहरू पनि देखेँ मैले। सम्भवतः तपाईँले हेर्नु पनि भयो होला है।
हजुर हेरेको थिएँ, सुकेनास लाग्यो, उचाल्न सकेन, जेसिबी नै ल्याउनुपर्छ होला भनेर थियो।
ओ, त्यो कमेन्ट पनि हेरेको थिएँ।
तर अब त्यस्तै हो, अब हुन्छ त्यो केही हुँदैन। अब कोही मान्छे मोटो हुन्छ, कोही दुब्लो हुन्छ, अब शरीरको बनावट आफ्नै हिसाबले हुन्छ।
हो, शरीरको बनावट आफ्नै हुन्छ।
अब त्यसमा मलाई अब त्यो केही उ पर्दैन, ऊ मोटो छ भनेर मैले माया नगर्ने हुँदैन। उसको भनौँ न शरीर रूप रङ हेरेर माया गरेन, अब आफै ऊ अटोमेटिक माया भन्ने चिज बस्ने आफै अटोमेटिक चिज हो। अब त्यो भने अब शरीर त्यो जस्तै मेरो पातलो दुब्लायो भने अब जस त्यो चाहिँ नभनिदिनु होइन, हजुरको त्यो नकारात्मक कमेन्टले जे होस् प्रभाव पर्छ अरूको जीवनमा नि। त्यही हो, म हल्का दुब्लो छु, ऊ मोटो छ, ठिक छ, अब यत्तिकै ठिक छ, हामी त्यस्तो ऊ छैन।
तर विवाह पश्चात चाहिँ अलिकति तपाईँ पनि मोटाउनु भएछ। यता श्रीमतीजीले मिठो मिठो खानेकुरा दिनुभएर हो, अहिले त अलिकति मोटाउनु भएछ अस्तिभन्दा त।
होइन हजुर, त्यस्तो लाग्यो, त्यस्तो खासै मोटाएको त छैन।
तर अस्तिभन्दा धेरै मोटाउनु भएको जस्तो लाग्यो।
हजुर अब त्यो ज्यान अब हुन्छ, कहिले मोटाउने कहिले दुब्लाउने भइरहन्छ। त्यो काम चाहिँ म यही पठाओ गर्छु, अनि यही अनलाइनमा त्यही सामानहरू बेच्ने, अनि सानो सानो त्यो वेबसाइटहरू लोगोहरू बनाउने त्यस्तो काम गर्छु।
खास कामले चाहिँ के गर्नुहुन्छ तपाईँ? ए,
पहिला चाहिँ ओम ग्यासमा गरेको थिएँ म 4 वर्षसम्म एकाउन्टेन्टमा, अनि त्यहाँबाट छोडेपछि चाहिँ अहिले चाहिँ त्यही आफ्नै घरबाट आफ्नो काम गर्छु, आफ्नै काम छ त्यही सानोतिनो, अनि प्लस पठाओ पनि गर्छु।
तपाईँहरूको विवाह चाहिँ माघी विवाह हो कि प्रेम विवाह हो?
हाम्रो
प्रेम विवाह। म तपाईँलाई सोधेँ ल, तपाईँसँग त कुरै गर्नु पाएन। प्रेम विवाह भयो है।
प्रेम विवाह हो।
विवाह पश्चातका दिनहरू कसरी गइरहेको छ अहिले?
राम्रोसँग गइरहेको छ।
राम्रोसँग गइरहेको छ। श्रीमानलाई तपाईँले प्रपोज गर्नुभयो कि उहाँले तपाईँलाई प्रपोज गर्नुभयो?
हामीहरूको प्रपोजै परेर लभ पऱ्यो होइन, प्रपोज उसले पनि गरेन मैले पनि गरेन।
प्रपोजै भएन त्यस्तो, मैले पनि गरेन।
अनि प्रपोजै नभइकन कसरी थाहा पाउनुभयो त उहाँको मनमा कि तपाईँको लागि माया छ, प्रेम छ भनेर?
अब खै त्यस्तो थाहा पाएन, अब भेट भयो, बोलचाल भयो, त्यहीबाट अब त्यत्तिकै लभ पऱ्यो भन नि।
एकअर्कालाई बुझ्यौँ, बुझेर अब त्यही 3 वर्ष जस्तो रिलेसनमा बसेपछि अनि 3 वर्ष भएपछि बिहे गऱ्यौँ। तर हामीले भनौँ न फ्यामिलीहरूलाई त त्यति भनेको थिएन, पछि 6 महिनापछि भन्यौँ। अनि पछि फेरि यो हजुरको 1 वर्ष हुन लागिसकेको थियो त्यो बिहे गरेको, अनि पछि फेरि दोहोऱ्याएर यहाँ मन्दिरमा सबलाई परिवारहरू सपरिवार सबलाई भेटघाट गराएर अनि गऱ्यौँ।
जुन तपाईँले उहाँलाई उचालेको भिडियो भाइरल भएको थियो, त्यो कुन मन्दिरको भिडियो हो त्यो?
त्यो चाहिँ हाम्रो यहीँ काठमाडौँ यो गुहेश्वरी गौरीघाट, हजुर यहीँ गुहेश्वरी पशुपति पछाडिको वहीँ त्यहीँको मन्दिर।
ए, गुजेश्वरी। त्यो भिडियो खिच्ने चाहिँ तपाईँहरू त हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर
को हुनुहुन्थ्यो भिडियो खिच्ने क्यामराम्यानज्यू चाहिँ?
क्यामेरामा दाइ
मेरै दाइ।
ए भनेको जेठानले खिच्नु भएछ नि त तपाईँको होइन?
हजुर उसको ऊ, तर मेरो चाहिँ अब उमेरले चाहिँ भाइ नै पर्छ अब मलाई।
र पनि सम्बन्धको हिसाबले हेर्ने भने त जेठानै पर्नु भयो त होइन, सम्बन्धले हेर्ने हो नि त।
हजुर सम्बन्धले नै अब,
अब विवाह पश्चात चाहिँ त्यो भिडियो भाइरल भएको कति पछि चाहिँ थाहा भयो कि ओहो मेरो भिडियो त भाइरल भएछ, चारैतिरबाट फोनहरू पनि आउन थाल्यो होला होइन? म यता बहिनीलाई सोध्छु ल त्यो चाहिँ।
त्यो चाहिँ अब एक दिनमा 1 मिलियन पुगिसकेको थियो, अनि म्यासेजहरू चाहिँ आइरहेको थियो, तर त्यहाँ कमेन्टहरू पनि नराम्रो नराम्रो नेगेटिभ हुन्छ नि, अब प्राइभेट म्यासेज गरेर नि नेगेटिभ बोल्ने टाइपको नि भइरहेको थियो त्यहाँनिर। त्यस्तो चाहिँ नगर्नु, फेक अकाउन्टबाट धेरै जस्तो बोल्ने चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला।
तर सबै फेक एकाउन्टबाट थियो।
र अब राम्रो रूपले हेरेर खिल्ली अब उडाउने अब मजाक टाइपमा चाहिँ अब कमेन्ट गर्दा ठिकै छ, त्यो प्रभाव पारेर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि धेरै जस्तो त्यो प्राइभेटमा नि म्यासेज गरेर नराम्रो नराम्रो वर्डहरू बोल्ने के धेरै शब्दहरू बोल्ने त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
नराम्रो शब्दहरू, तुच्छ शब्दहरू। अब भिडियो भाइरल भइसके पश्चात चाहिँ विशेष गरी आफन्तजनहरूले पनि भन्नुभयो होला, कतिपय गाउँका साथीहरू होइन, सङ्गीहरू हुन्छ नि, सानैमा छुटेका कतिपय लामो समयसम्म कुरा नभएका, उहाँहरूले देखेपछि ओहो विवाह गरेछौ नि भन्ने टाइपको कुराहरू पनि आयो होला।
भएको थियो, कहिले नबोल्ने साथीहरू नि ओ भाइरल भएछ, बिहे पनि गरेछ यस टाइपको, कहिले बिहे गरेर एक वर्ष अगाडि पनि गरेर हामीलाई त बोलाएनस् नि टाइपको भएको थियो, त्यही हो। त्यति हो।
अहिले बिहे पश्चात चाहिँ जस्तो कतिले भन्नुहुन्छ कि यो विवाहभन्दा पूर्व चाहिँ पहिला श्रीमान र श्रीमती एकदम नजिक हुने रे, जब समय बित्दै जान्छ त्यसपछि अलिकति होइन घराइसी तनावको कारणले पनि हुनसक्छ, एकले अर्कालाई ए बुढा त्यो ल्याउ त भन्ने टाइपका हुन्छ नि, त्यस्ता कुराहरू, यो चाहिँ के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब मलाई उहाँलाई सोध्नु नै।
ल यो के लाग्छ तपाईँलाई यो शब्द?
अब त्यो ठिक छ, अब त्यही एकअर्कालाई बुझेर हो। अब चाहिने कुरा छ भने अब सुनिदिनु नि पऱ्यो है, नचाहिने कुरा छ भने चाहिँ अब यसमा यस्तो गरेर गर्ने भनेर त्यही मिलेर जानुपर्छ।
अब अहिले प्राय मान्छेले होइन कतिपयले भन्नुहुँदो रहेछ प्रेम विवाह चाहिँ सक्सेस हुँदैन भन्दै गर्दा होइन, अहिले तपाईँले चाहिँ प्रेम विवाह गर्नुभएको छ, यद्यपि त्यस्तो त्यो नहोस् होइन, हामी त्यो चाहँदैनौँ। कतिपयको छुटेको पनि देख्छौँ क्या, कतिपयको मिलन हुनु नपाउँदै छुटेको पनि देख्छौँ।
हुन्छ।
तपाईँको विचारमा प्रेम विवाह गर्नु ठिक कि एरेन्ज म्यारेज विवाह गर्नु ठिक?
अब मेरो विचारमा चाहिँ एरेन्ज म्यारेज भने अब हजुरको यो पुरानो रीतिरिवाज भनौँ न, उनीहरूले खोजिदिएको मान्छे अब गर्नुपर्ने हुन्छ। तर अब प्रेम विवाह भने एकअर्कालाई भनौँ न पहिलेदेखि चिनिसकेर एकअर्कालाई बुझेर गर्दाखेरि राम्रो। त्यसै अब हावातालमा हाम फालेर सानै उमेरमा त्यो चाहिँ अब गर्नु भएन। जे होस् आफूलाई टाइम लिएर बरु अब अहिले रिलेसनमा बसेछ भने आफ्नो करियरप्रति फोकस दिएर म आफ्नो खुट्टामा आफै टेकेर उभिन्छु भन्ने भनौँ न, त्यति भएपछि अब बिहे गर्दा राम्रो। तर मलाई चाहिँ प्रेम विवाह नै ठिक जस्तो लाग्छ है।
ठिक लाग्छ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी अनि बहिनी हुनुहुन्छ, काका काकी हजुरआमा उतै चितवनतिर हुनुहुन्छ।
यो विवाहको लागि अब चाहिँ म विवाह गर्छु भन्दै गर्दा सुरुवाती चरणमा जसरी तपाईँले मम्मी ड्याडीलाई भन्नुभयो त्यतिखेर उहाँको रियाक्सन के थियो? तपाईँले बोलेको एक्सनपछि उहाँहरूको रियाक्सन के थियो?
ए बिहे गर्छु भन्दा मैले त गरेपछि चाहिँ भनेको थिएँ, उहाँहरूले ठिकै छ अब गरेछस्, अब त खुसी छस् भने हामी पनि त्यसमै ठिक छ भन्नुभयो। अरू त त्यस्तो केही राजी हुनुहुन्थ्यो।
भनेको बुवा आमा राजी हुनुहुन्थ्यो पहिले
हजुर राजी हुनुहुन्थ्यो। त्यो अब जस्तै तैँले यो जातको ल्याइस्, आफ्नै जातको ल्याउनु पर्ने त्यस्तो चाहिँ भन्नु भएन घरबाट नै।
भनेको तपाईँहरूको जात अलिकति नमिल्ने भएको हो नि त। अहिलेको समयमा जातको कुरो गर्नु के गर्नु होइन, अन्तर्जातीय विवाह हो तपाईँको?
हजुर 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 अन्तर्जातीय। म बाहुन, ऊ यो लिम्बू राईपट्टि पर्ने, मङ्गोलियनपट्टि पर्छ, अनि त्यो भएर अन्तर्जातीय।
ओहो, राई लिम्बू त अलिकति छुच्चा पनि हुन्छ भन्छन् नि, तपाईँलाई रिस चाहिँ कतिको उठ्छ? हुन त सबैजनालाई उठ्दैन, मैले राई लिम्बूलाई त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन होइन, कतिपय रिसाउनुहुन्छ हाम्रै साथीहरू पनि। अनि तपाईँलाई रिस चाहिँ कतिको उठ्छ?
रिस त धेरै उठ्छ।
त्यो रिस उठ्दा के गर्नु मन लाग्छ तपाईँलाई?
रिस उठ्दा अब के गर्ने, आफू आफै कन्ट्रोल गरेर बस्छ, त्यही हो।
यो तपाईँ जन्मजातै सुरुबाट नै जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो त्यो बेलादेखि नै मोटो हुनुहुन्थ्यो कि के हो?
मोटै थिएँ,
अहिले कति केजी हुनुहुन्छ तपाईँ?
100 केजी छु।
ठ्याक्कै 100 किलो। तर स्कुटीमा उहाँले राखेर पछाडि राखेर हिँड्नु मैले याद नगरेँ कि ठ्याक्कै देखेँ हो त भनेर चाहिँ आयो होइन।
हजुर
तपाईँलाई स्कुटीमा उहाँलाई बोकेर हिँड्न कतिको सजिलो लाग्छ?
सजिलै हुन्छ, तर अब यो अफरोडहरूमा चाहिँ अलि गाह्रो हुन्छ, तर ठिक सजिलै हुन्छ, त्यस्तो हुँदैन।
यो सजिलै लाग्छ होइन।
सजिलै लाग्छ।
तपाईँ त डग लभर पनि हुनुहुँदो रहेछ होइन, जनावरप्रति धेरै माया मोह है।
हो,
कतिवटा राख्नु भएको छ अहिले डगहरू?
पहिला 9वटा थियो, अनि उता घरमा पठाइदिएँ, यता छिमेकीहरूले हल्का अब हल्लाहुल्ली भयो, धेरै कुकुर पनि झाङझाङ हुन्छ नि, हो त्यस्तो भयो भनेर अनि उता घरमा माइतीमा पठाइदिएँ। थाङकोटमा 4वटा छ माइतीमा चाहिँ, यता चाहिँ 4वटै राखिरहेको छु।
के के खुवाउनुहुन्छ त?
मासु भात।
दिनमा कति खर्च हुन्छ उनीहरूको लागि मासुहरू एरेन्ज गर्दा?
दिनमा बिहान 100को बेलुका 100को कलेजो भात त त्यही हामीले खाने जस्तो त्यो पकाएर मासुमा हालेर दिने, कुकरमा पकाएर, त्यही हो।
खोर पनि बनाइदिनु भएको छ?
खोर छ तर हामी चाहिँ रुममै बसेर राख्छौँ।
हामीसँगै बस्छ, हामी बाँधेर राख्दैनौँ,
हामी
ए
उनीहरूलाई फ्रिडम छोडिदिन्छौँ। कुकुरहरूलाई कुनैलाई नै बाँध्दैनौँ, फ्रिडम छोडिदिन्छौँ। उनीहरू अब जे होस् हामीसँगै बस्छ, हामीसँगै बस्छ उनीहरू।
ए तपाईँहरूसँगै बस्नु बस्छ। अनि तपाईँ भेज हो कि नन भेज हो खास चाहिँ?
नन भेज हो।
भेज नै हो, ननभेज नै दुइटै हो।
भनेको जस्तो पशु पन्छी कुखुरा बाख्राहरूको चाहिँ मासु
त्यस्तो हल्का हल्का खान्छ, धेरै त खाँदैन।
ऊ यस्तो हो, आफ्नो घरमा जस्तै काटेको हुन्छ नि खसी कुखुरा बाख्रा, ऊ चाहिँ खाँदैन, बाहिरबाट ल्याएर खान्छ, घरमा पालेर चाहिँ खाँदैन है।
भनेको घरमा पालेको चाहिँ नखाने।
पालेर उसले चाहिँ खाँदैन, अब हामी चाहिँ खान्छौँ खानेकुरा होइन, उसले चाहिँ खाँदैन, अलिक खिन्न मान्छ, तपाईँहरू खानु भन्छ, आफू खाँदैन, त्यो चाहिँ खाँदैन।
अब एउटा कुरा भन्न मन लाग्यो है, भनौँ कि नभनौँ होइन, अहिलेसम्म के अरे प्रपोजै नगरी विवाह भयो भन्ने कुरो छ होइन।
हजुर भन्नु न, हजुर भन्नु। हजुर
आज हामी दर्शकलाई देखाउन चाहन्छौँ पहिलोचोटि तपाईँले आज प्रपोज गर्नुहुन्छ कि उहाँले प्रपोज गर्नुहुन्छ, आज हेरौँ नि त है। ल कसले प्रपोज गर्नुहुन्छ?
हुन्छ, जसले गर्दा नि हुन्छ,
अलिकति राम्रो चाहिँ छोरा मान्छेले नै प्रपोज गरेको अलिकति स्विटी देखिन्छ है, अलिक राम्रो देखिन्छ है। ल तपाईँले गरिदिनुहोस्।
हुन्छ म गरिदिन्छु नि त, ल म गरिदिन्छु, म गरिदिन्छु।
बसेर बसेर होइन, त्यतिकै बसेर गर्ने यहाँ काट्यो।
ल म तिमीलाई धेरै माया गर्छु। अब त्यो भन्दाखेरि है पहिल्यैदेखि अब त्यो भन्ने छुट्छन् भनौँ, तर साँच्ची नै म तिमीलाई माया गर्छु, मलाई जिन्दगीभर साथ दिने कि नदिने, म प्रेममा प्रेम मतलब धेरै गर्छु, मतलब त्यो होइन कि म बिहेमै आफ्नो भनौँ न सम्बन्ध टुङ्गाउन चाहन्छु कि मसँग उ गर्छौ माया गर्छौ भनेर भन्छु।
गर्छ
अरे बाफ्रे, यो के हो लगाउनु भयो
गर्छु।
त? अब फेरि पनि जीवनमा कुनै खुसियालीका दिनमा फेरि पनि विवाह गर्न चाहनुहुन्छ, त्यो दिन कति खुसीको दिन खुसी हुनुहुन्थ्यो होला तपाईँहरू होइन, त्यस्तै फेरि पनि आयो भने विवाह गर्नुहुन्छ त? उहाँसँग फेरि अरूसँग भने उहाँसँगै भने फेरि।
म गर्छु, म त गर्थेँ, फेरि गरेर फेरि भाइरल हुन्थ्यो, दुई ताली हुँदो रहेछ। अनि कतिले त सुटिङ भन्नुभएको थियो नि त, अनि ए सुटिङ त्यही भन्नु ठिकै छ। अब जे होस् हामी अब दोहोऱ्याएर होइन एक ताली होइन सात तालीसम्म गर्छौँ अब के भन्नु।
सातचोटिसम्म गर्न सक्नुहुन्छ।
हजुर
अब तपाईँको अलिकति घरको परिवारतिर जाउँ, को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो बाबा मम्मी हुनुहुन्छ, भाइ छ मैसँग बस्छ। अनि बाबा मम्मी चाहिँ एयरपोर्टमा बस्नुहुन्छ, अनि हजुरबा अङ्कलहरू चाहिँ थाङकोटमा बस्नुहुन्छ।
ए पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ केही गर्दिनँ, नर्मल घरमै बस्ने हो।
है, घरमै बस्नुहुन्छ। अब अहिले चाहिँ तपाईँ लाइभ पनि आउन थाल्नु भएको छ, मैले लाइभमा पनि देखिरहेको थिएँ होइन। यद्यपि दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, आफ्नो शरीरको बनावट हुन्छ, मैले गाली गलौजहरू पनि गरेको देखिरहेको थिएँ होइन। यहाँलाई विशेष अपिल अनुरोध गर्न चाहन्छु, गाली कसैले पनि नगरिदिनु होला। गाली गर्नु भनेको साइबर क्राइम अन्तर्गतको मुद्दा लाग्न सक्छ है, तपाईँहरूलाई अलिकति होस हुनु होला, यति चाहिँ भन्न चाहेँ तपाईँहरूलाई। अब जब तपाईँले पहिलोचोटि उहाँसँग विवाह गर्छु भन्दै गर्दा घरमा भन्नुभयो होला नि त होइन, पर्मिसन त लिनुभयो होला, त्यतिखेर के भन्नुभयो तपाईँको?
यस्तो भएको थियो, अँ पर्मिसनै ल्याएको थिएन। बिहे गरिसकेपछि चाहिँ अनि पछि अनि भनेको थिएँ उता हजुरआमालाई थाहा, मेन त पहिला घरको हजुरआमालाई भने, यता मामा घरको हजुरआमालाई भने, अनि त्यसपछि पछि चाहिँ बाबा मम्मीलाई भने ठिक छ बिहे गरिस् टाइपको भएको थियो। अनि पछि चाहिँ अनि उहाँको मम्मी बाबाहरू भेटाएर उहाँको घर पनि गइसकेँ क्या म, उहाँ भित्रैसक्यो। अनि फेरि हाम्रो मम्मी बाबालाई पनि भेटाउनु काम थियो क्या उहाँको, अनि त्यसरी गयो नि भनेर अनि अस्ति 8 गते चाहिँ साइड निकालेर गएर
त्यस्तो जात मिलेन, त्यो मिलेन, त्यस्तो केही अब्जेक्सन आएन होइन?
त्यस्तो आएन मेरोमा त।
कतिसम्म पढाइ गर्नुभयो यहाँले खास?
मैले 12 ए बानेश्वर पढायो।
12सम्म। कुन स्कुल पढ्नु, कुन कलेज? बानेश्वर पढ्नुभयो। सानैबाट काठमाडौँमै हुर्किनु भयो तपाईँ?
सानैदेखिबाट काठमाडौँमै हो।
तपाईँ उता धादिङमा कि यहीँ हो?
म नि यहीँ हो। हजुर, म नि सानैदेखि यहीँ। अनि बरु 3 वर्ष चाहिँ 7 क्लासपछि 8 9 10 पढ्न चाहिँ उता चितवन गएर अनि फेरि कलेज पढ्न काठमाडौँ नै आएको, चितवन गएर।
अहिले तपाईँहरू भर्खर नव युगल जोडी हुनुहुन्छ होइन, प्रेम के रहेछ खास तपाईँको विचारमा?
हजुर। प्रेम भनेको अब त्यो हामीले भनेर होइन गरेर हुने चिज होइन, त्यो आफै भनौँ न आफै हुने चिज हो। अब भन्छन् कसैले त आयो आयो तारा झारिदिन्छु यो झारिदिन्छु त्यो भन्ने चाहिँ अब हावा गफ होइन, त्यो सकिन्न। तर प्रेम भनेको चाहिँ तपाईँको आफूले महसुस गर्ने हो। अब प्रेम जोसँग नि हुन्छ, या जनावरले देखिन्छ। जस्तै अब कोही मान्छे भनौँ न खाना नखाइकन बाहिर गयो, त्यसले माया पलाउँछ, त्यो पनि एक किसिमको प्रेमै हो होइन। अब हजुरको त्यो पशुपतितिर हेरौँ भनौँ न खुट्टा नभएको अपाङ्गहरू मागेर बसेका हुन्छन्, उनीहरूलाई दिनु देखेर हामीलाई अलिकति दुःख लाग्ने त्यो नि एउटा प्रेमै हो होइन। अब होइन कतिले अब उ गर्छन् स्वार्थ पुरा गर्नको लागि पनि गरेर देखिन्छ, तर अब त्यस्तो नगर्ने। प्रेम भने हजुरको अटोमेटिकली हो, एकअर्कालाई बुझ्यो भने हजुरको त्यो आफै प्रेम हुँदो रहेछ क्या। अब त्यो हामीले हुन्छ गर्छौँ भनेर हुने चिज होइन रहेछ। एकअर्कालाई अब बुझेपछि एकअर्काको उसले मलाई बुझ्ने मैले उसलाई बुझ्ने भएपछि अब आफै त्यो हुँदो रहेछ प्रेम भने। अब
विवाह पश्चात कता कता जानुभयो घुम्नलाई?
बिहे पश्चात हामी घुम्न त कतै गएनौँ, अब जाने हजुर हनिमुन भनेर भन्यो, तर हामी चाहिँ गएनौँ।
हाम्रो हिमल भनेर जाइन्छ नि घुम्न,
यतै अब जाने प्लानमा छौँ, पोखरा हुन्छ कि कता हुन्छ, अब जान चाहिँ गएको छैनौँ।
ढिलो भएन र अब त?
हजुर ढिलो भयो, तर अब त्यस्तै चुनावको माहौलले गर्दाखेरि अलिकति ल्याङ गरेर हो, नत्र अब अगाडि जानु फेरि जाम्ला उता के के होला, आन्दोलन होला उतातिर, अनि गाडी बन्द होला भनेर। अनि त्यस
अब यसपालि चुनाव पनि हुँदैछ, चुनावी माहौल छ, तपाईँको के छ विचार? भोट त हालिन्छ होला पक्कै पनि,
भोट त हाल्न त हाल्ने, तर अब जे होस् काम कसले राम्रो गर्छन् अब उसलाई हाल्छु। अब मेरो त यहाँबाट होइन, उतै चितवन छ भोटर आइडी, गयो भने उतै हाल्नुपर्छ। ठिकै छ, जसले राम्रो काम गर्छ, जसले देशलाई उ गर्छ, आफूलाई नसोची अरूलाई सोचेर गर्छ उसलाई हाल्ने। अब अहिलेसम्म राम्रो छवि भएको जो जो छन् एकजना उसलाई छानेर अब भोट हाल्छु। अब हजुरहरूलाई नि दर्शकहरूलाई नि अब त्यही भन्छु, छानेर गर्नु राम्रो होस्, आफू नभए नि आफ्नो छोरा नातिहरूको पालालाई होस् है, अब त्यही भन्छु।
राम्रोले जिताउनु। अब तपाईँलाई नि अहिले चाहिँ श्रीमानसँग छेउमै हुनुहुन्छ होइन, कहिलेकाहीँ श्रीमानलाई ढाँट्नु भएको छ कि छैन कुनै कुनै कुरामा?
हुन्छ, मैले केही कुरा ढाँटाएन।
तपाईँले
मैले पनि छैन, उसलाई थाहा हुन्छ। बरु अब उसले कहिलेकाहीँ भनौँ न त्यस्तो अरू कुरा त होइन ढाँट्यो नि भनिहाल्छ, तर मेरो त अब थाहा हुन्छ उसलाई ढाँट्यो उ गऱ्यो, म त्यही पनि ढाँट्दा पनि ढाँट्दिनँ, त्यही पनि ढाँट्यो भने थाहा हुन्छ उसलाई, थाहा हुन्छ, उसले थाहा पाइहाल्छ, ए तैँले यस्तो गर्यो भनेर भन्छ उसले, त्यस्तो छ, थाहा हुन्छ।
ढाँट्यो भने थाहा हुन्छ है। तपाईँले जस्तो खाना चाहिँ कसले बनाउनुहुन्छ अहिले?
मैले बनाउँछु।
कस्तो बनाउनुहुन्छ उहाँले खाना?
खाना मिठै बनाउँछु मिठै अब भनौँ न हजुर मिठै, अब त्यस्तो मिठो भन्नाले एकदम मिठो नि होइन, नमिठो भन्नाले एकदम जस मिठो हुन्छ, रुच्छ खाना भइहाल्यो, त्यो आफ्नो पेट भरे भयो।
मिठै भन्नाले मिठो भन्नु न, मिठै भन्दा चाहिँ अलिक अर्को कस्तो सुनिँदो रहेछ क्या। विशेष गरी कुन चाहिँ खाना उहाँले बनाएको मिठो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यही अब काउली र मासुहरू भनौँ न त्यो, अनि हजुरको यो मुलाहरू मिक्स गरेर अनि के अरे भन्नु नि होइन फर्सीहरू मिक्स गरेर
भाइहरू पनि धेरै हुनुहुँदो रहेछ नि, सबै टोलभरिको भाइ हुनुहुँदो रहेछ नि।
भाइहरू अब सब अब साथीको भाइ हो, ऊ त मेरो बेस्ट फ्रेन्डको भाइ हो।
ए बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ तपाईँको यहाँ? के नाम हो उहाँको चाहिँ?
सन्जिला चौधरी।
उहाँको चाहिँ विवाह भइसक्यो?
छैन भएको,
ओ अब यो भिडियो आएपछि उहाँलाई पनि प्रपोज आउला फेरि।
आएकै छैन।
तर अनुहार देख्नु भएको छ नि, तर नचिन्नु होला होइन?
छ, उसको बोयफ्रेन्ड छ।
ए बोयफ्रेन्ड छ?
हजुर।
ल बर्बाद त्यसो भए त। सुरुमा छ नि यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर सम्बन्ध अगाडि बढाउनु ठिक हुँदो रहेछ कि विवाह पश्चात चाहिँ श्रीमान श्रीमती नै भएर सम्बन्ध अगाडि बढाउनु ठिक लाग्दो रहेछ?
अब त्यसमा चाहिँ म के भन्छु भने हजुरको यो प्रेम विवाहमा चाहिँ अब जस्तै भनौँ न यो सानोतिनो अलि एकदम म्याच्योर नभइकन चाहिँ नगर्नु, किनभने लभ हुन्छ पर्छ सबैको पर्छ। जस्तै अब सानै उमेरमा पढाइ पुरा नगरिकन पनि गर्छन् कसैले, त्यो चाहिँ नगर्नु होइन। अब मलाई चाहिँ कस्तो भने हजुरको एरेन्ज म्यारेज पनि ठिकै हो, गएर सोधपुछ गरेर केटा कहाँको घर कहाँ के होइन फलानाको छोरो ढिस्यानो भनौँ त्यो सोधपुछ गर्ने चलनै छ नेपालीमा। तर अब हुन त एरेन्ज म्यारेजभन्दा लभ म्यारेजै ठिक लाग्छ मलाई, किनभने अब एकअर्कालाई बुझा हुन्छ। अब आफूसँग त्यतिखेर भनौँ न एक फेर ट्राई गर्ने हो, हुँदा हुँदा भएन भने अप्सन आफूले बल्ल अनि त्यो लभ म्यारेजमा ऊ नभएपछि बल्ल अनि एरेन्जमा गर्दाखेरि त्यसलाई त्यही भएर मलाई लभ म्यारेज चाहिँ ठिक लाग्छ, त्यो किनभने एकअर्कालाई बुझिन्छ क्या त्यो भयो भने।
तपाईँलाई पनि त्यही लाग्छ कि फरक छ तपाईँको मत?
मलाई नि त्यही हो, त्यही
त्यही हो। विशेष गरी तपाईँलाई कतिखेर चाहिँ चित्त दुख्छ?
ठिक छ। उहाँले अलिक
श्रीमानले भनेको बेलामा फोन नउठाउँदा कि के?
उहाँले फोन अब कहिले काहीँ झगडा बुढाबुढीमा परिहाल्छ नि पहिला पहिला, अब उहाँले रिसाएर फोनै नउठाइदिने क्या, स्विच अफ गर्नु।
ए भनेको अहिलेदेखि झगडा पर्न थालिसक्यो तपाईँहरूको?
अब हुन्छ नि त, लभ म्यारेज हो, अनि हल्का हुन्छ नि, हल्का त अब खटपट भइहाल्छ नि।
ए
अब फोन नउठाइदिँदाखेरि चाहिँ रिस उठ्ने त्यही कुरामा हो। अनि फेरि पछि आएर ऊ आफै फकाउँछ, सरी बुढी टाइपको।
कसरी फकाउनुहुन्छ तपाईँले त्यो बेला?
अब मैले त के भन्नु, ए मैले त अब फकाउने भनेको त्यही जस्तै अब म कहिले चार्जमा छोडाएको बेला, कहिले बाइक स्कुटर चलाएर बेला पठाओ काम गर्छु भने हजुरलाई अब आइरहेको हुन्छ।
त्यो चिया ल्याउनुहोस् त एकचोटि हेरौँ त अलिकति कसरी फकाउनु हुँदो रहेछ तपाईँले?
अनि त्यतिखेर अब भ्याउँदिनँ, बिजी भइरहेको हुन्छु। अनि त्यसपछि त्यही भन्छु म काममा थिएँ, ए हेर नपताएँ भनेर भनौँ न, त्यहाँ कल डिटेल त्यो राइड उसले कल गरेको टाइम र राइड गएको टाइम देखाइदिन्थेँ, बाटोमा थिएँ भन्थेँ, त्यसरी अब कन्भिन्स गर्थेँ।
के कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ त्यतिखेर? एकचोटि देखाइदिनुहोस् न त ल।
तिमी किन रिसाएको यहाँ हेर न, यत्तिकै रिसाउँछौ तिमी, काम न कुरै नबुझिकन भनेर अब भनौँ न, अनि गर्दै फकाउँछु।
अभिनय त राम्रो गर्नुहुन्छ रहेछ है तपाईँले, राम्रो गर्नुहुँदो रहेछ। पहिला पहिला तपाईँलाई यस्तो सिनेमा क्षेत्रमा पनि खेलाउँ जस्तो लाग्थ्यो?
त्यस्तो त अलि भएन, मेरो पढाइ चाहिँ अलि राम्रै थियो, त्यही पढाइ राम्रो भएर त्यो पढाइतिरै फोकस गरेँ, त्यतातिर अलिकति गरिनँ।
गीतहरू कतिको सुन्नुहुन्छ तपाईँले?
सुन्छ उसले
हल्का।
आउँछ गाउन तपाईँलाई कुनै?
मलाई आउँदैन।
तपाईँलाई गीतहरू गाउन आउँछ कुनै?
होइन, आउँदैन त्यस्तो अलि आउँदैन।
आफ्नो श्रीमतीको नाममा एउटा गीत गाइदिनु पऱ्यो भने चाहिँ के गीत चाहिँ तपाईँलाई एकदम धेरै याद आउँछ भन्नुपर्दा? प्रेम गीत जस्तै कुनै प्रेम सम्बन्धी।
त्यही एक्सिसको अधुरो प्रेम भन्ने आउँछ त्यही।
अधुरो प्रेम।
भन्दैछ नि गीत भइसक्यो, तर अब त्यही पनि भनौँ न त्यो चाहिँ अब हुन्छ
तपाईँहरूको त प्रेम पुरा भइसक्यो त।
लाइन कस्तो राम्रो छ है क्या
लाइनहरू,
ए हो,
उहाँको, टिकटक पनि हाल्दै थियो त्यो।
लिरिक्स लाइन त्यही भएर।
एकचोटि गाउनु नि त ल एक लाइन।
अँगाल्ने छु म तिमीलाई सँगै हर पलमा तिमी याद आउँछौ मलाई। ल thank you है।
गीत चाहिँ राम्रै गाउनु हुँदो रहेछ, जस रमाइलो छ। अब अन्तिम अन्तिममा छु होइन, अब तपाईँहरूको विवाहको लागि हामी विशेष शुभकामना दिन चाहन्छौँ। के छ अब फ्युचर प्लान के छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब फ्युचर प्लान चाहिँ यही एकअर्काको होइन सुख दुःखमा साथ दिएर अब बिहे गऱ्यो पछि बालबच्चा होला, उनीहरूलाई पनि सोच्नुपर्छ, अब आफूलाई पनि सोच्नु पऱ्यो। त्यही हो, एकअर्काको चित्त दुखाउनु भएन, धोका दिनु भएन, एकअर्कामा मनमुटाव हुनु भएन होइन। अब त्यही हो, तपाईँको लाइफ अब सबैको हुन्छ, सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष बिना जीवन नै अपुरो भन्छ। अब त्यही हो, दुईजना सङ्घर्ष गर्नुपर्छ, जस्तै मिलेर गर्ने, जस्तै अब एकजनाले एउटा काम गर्यो भने अर्कोले यो गर्ने, साथमा साथ हातमा हात भन्छन् नि, त्यस्तै गरेर अब हातेमालो गर्दै जाने। अरू त अब के गर्ने हो र, अब झगडा त भइहाल्छ, तर परालको आगो भने जस्तै एउटा ऊ आगो एउटा पानी बन्ने, अनि बरु बुझ्ने एकअर्कालाई यस्तो यस्तो भन्यो भने अब त्यही हो। अरू त
हाम्रो झगडा पर्ने कारण चाहिँ के भने हामी त 4 इयर्स भइसक्यो नि त रिलेसनमा बसेको, हामी त एकदम धेरै क्लोज छौँ नि त, त्यही भएर हल्का हल्का त्यति हल्का हल्का झगडा पर्ने, त्यस्तो झगडा पर्दैन। अरू मान्छेहरू जस्तो चाहिँ झगडा पर्दैन, हल्का चाहिँ झगडा पर्ने हो। अब उसले फोन उठाइदिएन, अफ गरेर ऊ रिसाएर अफ गर्छ नि, त्यो बेला पनि हल्का चित्त दुख्छ। अनि पछि अनि आफै फकाएर बुढी नरिसाउ न भन्दै फकाउन खुसी नै लाग्छ।
मेरो गल्ती छ भने म फकाउँछु, उसको गल्ती छ भने उसले आएर फकाउँछ।
जस्तो अब तपाईँलाई होइन, तपाईँको शरीर अलिक मोटो छ र कतिले त्यहाँ देखिरहेको हुन्छु गाली गलोज गरेर, त्यो आफूले केही नगरेको, आफू त्यसमा भनौँ न आफूले गल्ती नगरेको खण्डमा त्यस्तो खालके तुच्छ शब्दहरू आउँदा तपाईँ एउटा नारी भएको नाताले कस्तो हुँदो रहेछ, मन चाहिँ कति दुखाउँछ तपाईँको?
मलाई त त्यो कमेन्टमा गएर के अरे अब रिप्लाई दिनु जस्तो लाग्छ, तर फेरि के रिप्लाई दिनु भन्नेले भनिरहेको छ होइन। अब खुट्टा तान्ने त धेरै मान्छेहरू हुन्छ अनि त्यही भएर वास्ता लाग्दैन मलाई। अब भन्नेले भनिरहेको छ, म उसलाई इग्नोर गरिदिरहेको हुन्छु। अनि पछि
जस्तो छरछिमेक भनौँ अथवा स्कुल पढ्ने बेलादेखि नै तपाईँ मोटो हुँदो रहेछ होइन, छरछिमेकमा भनौँ अब आफ्नै सहोदर साथीहरूले अलिकति मोटी भनेर अलिकति तपाईँलाई अलिकति घिस्याउने होइन, जिस्क्याउने त्यस्तो गर्नुहुन्थ्यो?
अँ त्यस्तो त केही गरेन, मेरो साथी सब फ्रेन्डली नै छ। मोटी भन्यो भने म रिसाउँदिनँ थिएँ उनीहरूलाई नि, लुरी त्यही यताउति भनेर जिस्काउँथेँ, त्यस्तो हुँदैन थियो, जिस्काएर उयो गर्ने चाहिँ हुँदैन थियो।
कहिलेकाहीँ तपाईँको मनमा लाग्थ्यो कि आफू मोटी भएको कारणले बरु एक्सर्साइज गरेर अलिकति घटाउँ कि जस्तो मनमा त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ लाग्दै थियो पहिला के अब अरूले गरेर होइन, आफ्नै बाबाले क्या घट घट, पहिला कति राम्रो थियो, अब पहिला त यस्तो भत्तै मोटो थिएन नि त, पहिला ठिक्कको थियो, अनि पहिला कस्तो राम्रो थियो, अहिले कस्तो मोटो भएको, घट घट भनेर बाबाले भन्नुहुन्थ्यो। अनि घटेर देखाइदिउँ क्या हो जस्तो टाइपको।
तपाईँलाई चाहिँ अब भनौँ न आफ्नो श्रीमती होइन स्लिम भएको हेर्न चाहनुहुन्छ कि अहिले घरमा भन्नुहुन्छ उहाँलाई अब अलिकति रोग पनि लाग्न सक्छ मोटो भएर चाहिँ होइन, बरु एक्सर्साइज गरेर अलिकति त्यसलाई रेड्युस गर भनेर भन्नुभयो कहिले?
हजुर मैले भन्न त पहिल्यै नै भन्थेँ, अब उसलाई भनौँ न ऊ जान अलि उ गर्थ्यो, अल्छी जस्तो गर्थ्यो, तर अलिकति अल्छी जस्तो गर्थ्यो, तर अब जे होस् हामीले बिहान बिहान अब अहिले चाहिँ गर्न थालेको छौँ, बिहान बिहान गएर मर्निङ वाक डगहरूलाई हिँडाउँदै ब्याडमिन्टनहरू खेल्दै अब यतै भित्रतिर त्यो स्क्वायरमा भनौँ न कोर्टहरूमा त्यो खेलेर अब उ गरेको छौँ।
अल्छी, अलिक अल्छी हुनुहुन्छ हो?
जे होस् घटेको राम्रो, अब रोगहरू लाग्दैन, मोटो मान्छेहरूलाई रोग लाग्ने धेरै चान्स हुन्छ, त्यही होस्।
हो,
अब म त के भन्छु भने मलाई यतिकै नै ठिक छ, तर के भन्छु अझै योभन्दा स्लिम भयो भने अझै ऊ हुन्छ कि राम्रो हुन्छ मलाई भन्दा नि उसलाई भनेर, अब त्यही भएर ठिकै छ।
रोगहरू लाग्दैन।
अब यतिकै पनि धेरै होइन, अब योभन्दा धेरै मोटाउनु चाहिँ हुँदैन होइन, अब त्यही हो।
ए अब एउटा कुरा सोध्छु ल, अब आज भन्यो भोलि भन्दा भन्दै अब दिनहरू त जाँदै गर्छ होइन, उमेर पनि जाँदै गर्छ, बच्चाहरूको के छ कुरा?
हजुर। बच्चाहरूको अब प्लान त गरिसकेको छैन हामीले, अब बिस्तारै त्यो नि सोच विचार भनौँ न आफ्नो, अब भनौँ न पहिला आफूलाई के के निड छ फुलफिल गरेर अनि बल्ल।
जस्तो अब छोरा भए पनि छोरी भए पनि होइन, अहिले आफ्नो सन्तानलाई त्यो छिछि दूर गर्नु हुँदैन, छोरा भयो भने त्यही हो, छोरी भयो भने त्यही होइन। विशेष गरी तपाईँलाई चाहिँ छोरा मनपर्छ कि छोरी मनपर्छ?
मलाई चाहिँ छोरी नै मनपर्छ।
तपाईँलाई?
मलाई छोरा।
ए ल हो,
हजुर, मलाई चाहिँ छोरी मनपर्छ। अब छोरी भनेको भनौँ न घरको शोभा बढाउने लक्ष्मी भन्छन्, अब त्यही भएर मलाई चाहिँ छोरी नै ठिक लाग्छ।
लक्ष्मी
छोराहरू नि भन्ने अब छोराहरूको भनौँ न अहिलेको त्यो जेनेरेसनको ऊ देखेर मलाई एकदम कस्तो आफैलाई क्या मतलब म पनि त्यही जेनेरेसनबाट आएको, तर अहिलेको जेनेरेसनको बुढाहरू एकदम अति नै गरे, त्यही भएर मलाई मन पर्दैन अति नै भनौँ न।
हो, मन पर्दैन?
हजुरको अलि ऊ गर्ने सानैदेखि अब हुन त मैले सबैलाई भन्न खोजेँ होइन, हजुरको अब हजुरले पनि देख्नु भयो होला, त्यही भन्न खोजेको। अब छन् कतिले अब आफ्नै बाउलाई मारेर बाहिर गएका, जेलभित्र गएका अब छन्, अब जे होस् त्यही सबै त्यस्तो छैनन्।
हो,
अब मलाई चाहिँ किनभने छोरी नै ठिक लाग्छ। अब
छोरी नै मनपर्छ तपाईँलाई। हुन्छ, वैवाहिक जीवन राम्रो होस्, तपाईँहरूको शुभकामना दिन चाहन्छु फेरि पनि होइन, भेट्न पाइयोस्, कुराकानी गर्न पाइयोस्, स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। विशेष गरी स्वास्थ्य बिरामी नहोस् भन्न खोजेँ मैले, कहिले पनि बिरामी नहुनुहोस् होइन, पैसा धेरै कमाउनुहोस् होइन। ल हस्, धन्यवाद यहाँलाई।
हस् ल हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, इन्टरभ्यू आफ्नो टाइम मिलाएर लिन आइदिनु भयो व्यस्तता हुँदा हुँदा नै है, त्यसको लागि धन्यवाद।
धन्यवाद।
अब त्यही हजुरहरूको मायाले भाइरल हुनुभएको थियो भनौँ न, भएको थियौँ हामी। अब हजुरहरू
जतिजनाले तपाईँहरूको त्यो टिकटक हेरेर माया गरिदिनु भयो नि, उहाँहरूलाई के भन्नुहुन्छ त्यो एउटा चाहिँ?
उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै माया है। अब जे होस् सबैको ऊ हो, बिहे हुन्छ सबैको लाइफमा, अब मानिसको ऊ हो, कोही मोटो कोही दुब्लो कोही पातलो कोही लङ्गडो सबै हुन्छन्, सबै पर्फेक्ट भएर जन्मेका हुँदैनन् है। अब तपाईँको त्यही हो, हजुरहरूको नकारात्मक कमेन्टहरूले गर्दाखेरि अरूको लाइफमा असर पर्ने होइन, उनीहरूको दिमाग अलिकति हजुर साइको हुन सक्ने यस्तो भन्यो भनेर अब त्यस्तो चाहिँ नगरिदिनु होला। अब त्यही हो, जति नै गरेछन् त्यो सबै अब मैले सबैलाई भन्न खोजेँ होइन, जति नै गरेछन् त्यो सब फेक एकाउन्टबाट गरेछन्, आफ्नो रियल आइडीबाट गर्न सकेका छैनन्। तर अब फेक एकाउन्टबाट पनि नगरिदिनु होला भन्न चाहन्छु। अब ठिक छ, हजुरहरूको माया पाएको छौँ, सधैँभरि यसरी नै पाइराखौँ हजुरहरूलाई। अब त्यही हो, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ जतिजनाले तपाईँको टिकटक हेरेर माया गरिदिनु भयो, गाली गरिदिनु भयो, गाली गर्नेलाई पनि धन्यवादै दिउँ होइन, के भन्नुहुन्छ?
धन्यवादै हो। अब धन्यवाद छ, यसरी नै माया गरिदिइरहनु। अब त्यही हो, अब यसरी माया गरिदिनु, हामीबाट पनि माया आउँछ, हामी बुढाबुढीको इँटा हालेर हाल्छौँ। अब त्यही हो, माया देखाइदिनु, त्यही हो।
हस्, यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है। हस्।